सभ्य र न्यायपूर्ण नेपाली समाजको परिकल्पना सहित नेपालको न्याय प्रणाली र न्याय प्रशासनलाई समय सापेक्ष र न्यायमूलक बनाउने अपेक्षासहित देशमा मुलुकी संहिता लागू भएको छ। 55 वर्षदेखि अभ्यास भइरहेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै भदौ 1 गतेबाट नयाँ मुलुकी संहिता कार्यान्वयनमा आएको हो। नेपालको ऐन कानुनलाई समय सापेक्ष परिमार्जन र परिष्कृत गर्दै विश्वको आधुनिक न्याय प्रणालीसँग दाजिन सक्ने गरी न्यायपूर्ण नेपाली समाजको निर्माण गर्ने अपेक्षा नयाँ संहितामा गरिएको छ। नयाँ संहिताले परिवर्तन, कानुनको शासन, मानवाधिकार, न्यायको मान्य सिद्धान्तलाई आत्मसात गरेको छ। नयाँ संहिताको कार्यान्वयनसँगै नेपालको कानुनलाई समय सापेक्ष तुल्याउने 2012 सालदेखिको प्रयासले सार्थकता पाएको भनाई कानुनविदहरूको छ। अन्तर्राष्ट्रिय समुदाय समक्ष व्यक्त प्रतिबद्धता, मानवाधिकार, न्यायको मान्य सिद्धान्त, नेपालको संविधान र कानुन प्रणालीमा आधारित रहेर नयाँ संहिताको निर्माण गरिएको छ। संहिता सामान्य जनताहरूले पनि बुझ्न सक्ने गरी सजिलो र बोधगम्य बनाइएको छ। पुरानो ऐनमा रहेको भाषिक जटिलतालाई परिमार्जन गर्दै प्रचलित साहित्य अनुरूप सजिलो र प्रष्ट तुल्याएकोले जनताले नयाँ संहिता पढ्न बुझ्न सजिलो हुने मत कानुनविदहरूको छ। यसबाट नयाँ संहिता कार्यान्वयनमा सघाउ पुग्ने विश्वास समेत उहाँहरूको छ। नयाँ संहिता 5वटा अलग अलग विशेष ऐनको रूपमा आएको छ। संहितामा खुल्ला जेलको अवधारणालाई समेत समेटिएको छ। त्यस्तै निर्णय सुनाउन र सजाय निर्धारण गर्न अलग अलग सुनवाई गरिने व्यवस्था समेत नयाँ संहिताले गरेको छ। नयाँ संहिताले 13वटा कानुनको खारेज र 36वटा ऐनको संशोधन गरेको छ। 6वटा अपराधमा आजीवन कैद हुने व्यवस्था अपराध संहिताले गरेको छ। त्यसमा यातना दिई ज्यान मार्ने, वायुयान अपहरण वा विस्फोट गर्ने, अपहरण र शरीर बन्द गरी ज्यान लिने, पेय पदार्थमा विष हाल्ने, जाति हत्या र जबरजस्ती करणी जस्ता अपराधमा आजीवन कैदको व्यवस्था नयाँ संहितामा गरिएको छ। निर्धारित मापदण्ड र गुणस्तर बिनाको निर्माण कार्य गर्ने, चौपायालाई यातना दिने, अनुमति बिना तस्बिर खिचेमा पनि कैद तथा जरिवाना हुने व्यवस्था नयाँ संहितामा रहेको छ। खेल मिलेमतोलाई राष्ट्रिय हित प्रतिकूलको कसुर संहिताले मानेको छ। अनुसन्धान वा अभियोजन गर्ने अधिकारीलाई जिम्मेवार बनाउँदै बदनियतपूर्वक अनुसन्धान र अभियोजन गर्ने अधिकारीलाई कैद र जरिवानाको व्यवस्था समेत संहितामा गरिएको छ। लामो अध्ययन र गृहकार्यपछि संहिता जारी भए पनि यसको कार्यान्वयन पूर्व संहिताको विषयमा जनताहरूबीच पर्याप्त छलफल र बहस हुन नसकेको कारण नयाँ संहितालाई लिएर जनमानसमा अन्यलता भने अझै कायम रहेको विज्ञहरूको मत छ। बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।